नमस्कार दर्शक, कालचिनी प्रखण्डको जयगाउँ GP2 अन्तर्गत देवकोटा टोल क्षेत्रबाट हजुरहरूको समक्षमा हामी जोडिरहेका छौँ। दर्शकबिन, हजुरहरूलाई जानकारी गराइदिउँ कि देवकोटा टोल क्षेत्रकी छोरी है सुमानी राई, उहाँले UGC CSIR NEET परीक्षा पास गरेर आफ्नो क्षेत्रलाई गर्वित बनाएका छन् र आफ्नो है बाबुआमाको नाम रोशन गरेका छन्। र यही क्रममा हिजो हजुरहरूको समक्षमा उहाँको स्टोरी पनि हामीले राखेका थियौँ है। र कालचिनी प्रखण्डको टिएमसीको नेतावर्गहरू हुन्छ यहाँनिर देख्न सक्नुहुन्छ र स्थानीयहरू पनि यहाँ हुन्छ है। र उहाँहरू अहिले फिलहालमा जो जसले नानी युवावर्गहरूले एचिभमेन्ट गरे जस्तो हाँसीमारा भयो कालचिनी क्षेत्रभित्रमा, उहाँहरूले एप्रिसिएट गर्दै उहाँहरूलाई सम्वर्धना दिँदै सम्मान दिँदै अहिले हिँड्नुभएको छ। र यहाँ फिलहालमा उहाँ बहिनीको घर आँगनमा पनि आइपुग्नु भएको छ। र प्रथम त उहाँहरूले दिएको सम्मानको विषय हजुरहरूको समक्षमा फुटेजहरू पनि हामी राख्दछौँ र उहाँहरूसँगै कुरा गर्छौँ किन उहाँहरूद्वारा यसरी हिँडेर है युवावर्गहरूलाई एप्रिसिएसन गर्दैछन्, सम्मान गर्दैछन्। यो विषयमा प्रथम त हामी ब्लक प्रेसिडेन्टज्यू हुनुहुन्छ यहाँ असिम पाखरिङज्यू, उहाँसँग कुरा गर्छौँ र त्यसको बादमा हामी परिवारसँग पनि कुरा गर्नेछौँ। र ब्लक प्रेसिडेन्टज्यू, हजुर आइपुग्नु भएको छ यहाँ घर परिवारमा बहिनीको र सम्वर्धना दिनुहुँदैछ, यो विषयमा राख्नुहोस्।
हामीले हिजो सोसल मिडिया मार्फत जान्न पाएँ कि हाम्रा जयगाउँ देवगढा टोल स्थित श्री कुमारी सुबानी राईले CSIR UGC clear गरेको खबर पाएँ मैले। र पाउने बित्तिकै र आज हामी अघि हामी हाँसीमारामा पश्चिम बङ्गाल माध्यमिक बोर्डको जुन चाहिँ ब्लक टपर थियो उहाँलाई पनि हामीले सम्वर्धना गरेँ र साथसाथै हामी यहाँ आएँ। र हाम्रो के छ भन्दाखेरि हामी सर्वभारतीय तृणमूल कङ्ग्रेस यो चाहन्छौँ कि हाम्रो ब्लक होस्, हाम्रो अञ्चल होस्, राज्यमा चाहिँ शिक्षाको विकास र विस्तार होस् र राम्रो जो जति पनि माने गुड एचिभमेन्ट गर्नेहरूलाई चाहिँ हामी प्रोत्साहन गर्ने काम गर्छौँ। त प्रोत्साहनले चाहिँ अपकमिङ जेनेरेसनले तिनीहरूले त्यो एउटा ऊर्जा पाउँछ र तिनीहरूले चाहिँ के भन्दाखेरि त्यो एउटा मिसाल बन्छ नि त, एउटा इक्जाम्पल सेट हुन्छ।
प्रोत्साहनले के हुन्छ त?
This is the example, one of the example. त्यो इक्जाम्पल सेट भएको छ र आउँदो अपकमिङ जेनेरेसन पनि त्यसलाई प्रेरणा पाउँछ, इन्सपिरेसन। र उहाँलाई त्यो गरेको मतलब आउँदोहरूले पनि त्यसलाई अझ माने बढेर चढेर काम पढ्छ र माने यो ऊर्जा लाउँछ। त्यसैको लागि हामी यो चाहिँ उहाँलाई सम्वर्धना।
समाजलाई के मेसेज राख्नुहुन्छ त?
हजुर, समाजलाई के मेसेज भन्दाखेरि अब उहाँले जुन चाहिँ यो एउटा मिसाल कायम गरेको छ, यस्तो दिन आउँदो दिनमा I wish her every success and glaring future in the coming days, यही मेरो कुरा छ।
समाजलाई के मेसेज राख्नुहुन्छ?
र उहाँले यस्तै उत्तरोत्तर राम्रो काम गरून् र आउँदो दिनमा हाम्रो कालचिनी ब्लक लगायत यो अलिपुर जिल्लाको चाहिँ नाम रोसन गरोस्, यही नै मेरो चाहना छ।
धन्यवाद छ। र दर्शकबिन, हजुरहरूको समक्षमा यहाँनिर सम्पूर्ण टिएमसीको नेतावर्ग हुन्छ, GP1 को प्रधान हुन्छ, नेताहरू हुन्छ, सरी GP2 को प्रधान हुन्छ, GP2 को नेतावर्गहरू हुन्छ र कालचिनी क्षेत्रको हुन्छ। र यहाँ बहिनी हुन्छ मेन, उहाँले जब स्ट्रगल गर्नुभयो, अभियसली स्ट्रगल पिरियडमा त उहाँको स्टोरी कसैलाई थाहा भएन के कसरी यो स्थितिमा पुग्यो, के कसरी उहाँले यो एचिभमेन्ट गर्नुभयो है। जब उहाँको स्टोरी हामीले बताउन थाल्यौँ सम्पूर्णमा जानकारी पनि हुन थाल्यो है। र यो स्टोरीहरू चाहिँ हाम्रो लागि अभियसली पोजिटिभ रूपमा लिने हुन्छ कि ताकि यसरी नै आउँदो पिँढीहरूले पनि यसरी सिकोस् र बढेर जाओस्। कतिलाई त के हुन्छ भनेदेखिलाई पढ्दै पढ्दै जान्छन् गधा घोडा जस्तो, लास्टमा उनीहरूलाई गाइड गर्ने हुँदैन, कुन दिशामा जानुपर्ने, कुन ट्र्याकलाई पक्रिनुपर्ने, आफ्नो फ्युचर कसरी ब्राइट गर्नुपर्ने, त्यो दिशाहीन हुन्छन् र एम हुँदैन, उनीहरूको लक्ष्य हुँदैन। त्यो गाइडहरू र एम लक्ष्य भनौँ न, उनीहरूलाई दिशा देखाउने काम चाहिँ यस्तो हाम्रो बहिनी जस्तो जसले एचिभमेन्ट गरेका छन् उहाँहरूले गर्छन्। र बहिनी, आजको दिनमा हजुरको एचिभमेन्टले गर्दा है सम्पूर्ण आएर तपाईँलाई सम्मान गर्नुहुँदैछ, कस्तो लाग्दछ?
हजुर, मलाई धेरै नै खुसी लाग्दैछ अनि सबैलाई धन्यवाद गर्दछु यसरी आइदिनु भयो है। अन्त यही मेसेज गर्न चाहन्छु कि अरूको पनि अझै राम्रै होस्, उनीहरू जे पनि फिल्डमा पर्स्यु गर्नुहुँदैछ है, उहाँहरूको पनि राम्रै होस्, अझै राम्रो होस् है। अनि यसरी नै अब आमा बाबाको समाजको नाम चाहिँ अझै रोसन गर्नु पाऊँ उहाँ पनि।
धन्यवाद छ। र दर्शकबिन, हाम्रो समक्षमा आमा बाबा पनि हुन्छ है र तपाईँको छोरीले गरेको एचिभमेन्टले आजको दिनमा हजुरहरूलाई गर्वित बनाएको छ होइन र? हजुरहरूलाई यसरी आएर सम्पूर्ण यहाँनिर देख्न सक्नुहुँदैछ, सम्मान गर्नुहुँदैछ, कति खुसी लाग्दैछ त?
हजुर, मलाई अति नै खुसी लाग्यो। नानीले राम्रो पढ्यो, राम्रो भयो, गाउँको सम्मान पनि भयो। तपाईँहरू धेरै धेरै धन्यवाद। तपाईँहरू उहाँहरू सबैजना आइदिनु भएकोमा मेरो धेरै धेरै नमस्कार। यति दुःख दिनुभयो, दुःख पाउनुभयो र धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। र अरू अरू आज मेरो नानी मात्रै नभएर गाउँ समाज अरू हाम्रो जिल्ला पञ्चायत सबको नानीहरूले पनि अझै योभन्दा राम्रो राम्रो पढोस्, राम्रो राम्रो काम गरोस् भन्ने मेरो सबैलाई भगवान्प्रति मेरो सम्झना छ। त्यति।
धन्यवाद छ। हजुरको नाम के हो?
मेरो मणि राई।
हजुर, धन्यवाद छ।
देविका राई।
र दर्शकबिन, हजुरहरूको समक्षमा हामी है जाँदा जाँदा यो कुरा राख्दै जान चाहन्छौँ।
अभियसली नै समाजमा यस्तो धेरै कुरीतिहरू, धेरै हामीले नेगेटिभिटीहरू भेट्छौँ है, त्यसलाई हामीले धेरै इम्पोर्टेन्स दिन्छौँ, त्यसलाई धेरै प्रचार प्रसार गर्छौँ। तर यस्तो कुरोहरू वास्तविकमा प्रचारमा आउनु एकदम जरुरी छ। कतिले भन्छ नेतावर्गहरूले देखावटी गरेको काम नपाएर अहिले घुमिरहेका छन्, हौडेमा उयो गर्दैछन्। होइन, यसले एउटा पोजिटिभनेस पनि क्रिएट गर्छ, यसले एउटा समाजमा इम्प्याक्ट पनि गर्छ, यसले युवा पिँढीलाई प्रोत्साहन पनि गर्छ। अझै युवा पिँढी जसले प्रिपरेसन गर्दैछन् उनीहरूलाई पनि भोलिको दिनमा हामी पनि सम्मानको क्यारेक्टर हुन्न, सम्मानको पात्र हुन्न, हामीलाई पनि यसरी आओस् न मान्छेहरू, यसरी सम्मान गरोस् न भनेर उहाँहरूलाई पनि यो मनमा धारणा होस् है। यो जानकारी त्यसै लागि हजुरहरूको समक्षमा हामी यहाँदेखि राख्दैछौँ। यो जानकारी हजुरहरूको समक्षमा जयगाउँ GP2 Deokota टोल क्षेत्रदेखि नै राख्दा नै बिदा लिन चाहन्छौँ। धन्यवाद छ।